क्या एउटा हुन्छ नि।
खुसी एउटा क्या, किन यस्तो हर्ष उमङ्ग के भयो भनेर के आफैले
हो हो, कहिले काहीँ उठ्ने गर्नुभयो त्यो राति 2 बजे त्यसरी?
2 बजे उठेन कहिले, हिजो चाहिँ उठ्यो।
तर नै हिजो उठ्नुभयो तपाईँहरूको?
हामी दिदीबहिनी सबैजना सल्लाह भएर दिन हप्तामा एक खेप एक दिन छुट्टी गर्ने भन्ने भएको छ।
आहा, ओहो
त्यो एक दिन छुट्टी भएर अर्को दिन फेरि कहिले भेट होला जस्तै हुन्छ होला।
है, अहो भनेपछि तपाईँ हाम्रो आमाले हजुर
अनलाइन टिभीबाट हाम्रो श्रमदाता दिदीबहिनीलाई पैसा र त्यो झाँक्री दहमा त्यो भ्याकुता राख्ने, पहा राख्ने नै पैसा छैन उहाँको लागि।
माया लाग्दो भयो।
को एउटा दाता उठेदेखि 7 पल्टो चाहिँ त्यसो खुट्टामै ढोक्छ।
हो, ओहो my God.
झाँक्री दहमा चाहिँ एउटा झाँक्रीको स्ट्याचु होइन, अनि एउटा पाहाको स्ट्याचु, दुईटा स्ट्याचु राख्नुपर्ने।
ए हजुर हजुर,
अनि अहिलेसम्म त्यस्तो दाताहरू कोही पनि आउनुभएको छैन है।
ओहो आहा,
त्यस्तो कोही इच्छुक हुनुहुन्छ र आफ्नो पितृहरूको नाममा अब सौजन्य दिन चाहनुहुन्छ भने चाहिँ
हजुर,
पछि न
एउटा झाँक्री र एउटा पाहा छ दुईटा होइन। एउटा झाँक्रीलाई 45,000 अनि पाहालाई पनि 45,000 को लागत लाग्ने ऊ छ।
लाग्ने आहा
कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने चाहिँ हामी उमा अनलाइन टिभीबाटै यसो आह्वान गर्दैछौँ है।
आह्वान गर्छौँ, हजुर, अनुरोध पनि।
मलाई किन भनेर सोध्नुहुन्छ भने है, उहाँको हरेक प्रतिबद्धता शब्दहरू चाहिँ मलाई व्यवहारिक लाग्यो क्या नानी, व्यवहारिक लाग्यो।
तपाईँलाई आहा आहा
किनभने झुटो सपना दिएर के अरे जनतालाई झुलाउने भुलाउने उहाँको शब्द छैन क्या।
हो।
हिजोको माहौलले चाहिँ मलाई जहाँसम्म लाग्छ नानी, हाम्रो श्री डकेन्द्र सिंह थेगिमज्यूकै विजय के अरे हुन्छ, उहाँले नै विजेता हासिल गर्नुहुन्छ जस्तो मलाई लाग्यो।
यता बाटो होइन, बाटो होइन नानी, यता बाटो होइन, माथि तल छिर्ने त तलैबाट हो, यो श्रमदान गर्ने मात्रै हो।
र हामी
दिदीबहिनीज्यूहरू चाहिँ थाकेर बसिरहनु भएको छैन? नमस्कार नमस्कार, ओहो है नमस्कार। एकदमै। ल हाम्रो यता दिदी पुरै थाक्नु भएछ र सबैजना अहिले चाहिँ थाकेर बस्नुभएको है। हिजो तपाईँ पनि जानुभयो इलाम? जानु भएन है? आहा ए ए र यहाँ चाहिँ सिमेन्ट आउँदैछ, भोलि ढलाइ छ यहाँ, त्यो भएको हुनाले गर्दा पनि दमादमी यसरी सिमेन्ट आइरहेको छ। हिजो तपाईँहरू को को जानुभयो इलाम दिदीबहिनीमा है? सबै नजाने पार्टी है यता चाहिँ। हाम्रो दिदी जानुभएको?
हजुर, म गएँ,
जानुभयो है। र अहिले त थाकेर हाम्रो दिदी बोल्नु पनि सक्नुभएको छैन है घामले है।
थाकेको त छैन, घामले मात्रै हो।
भनेपछि हिजो तपाईँ पनि 3 बजी धरानबाट हिँड्नुभयो होइन? र कस्तो भयो दिदी यात्रा?
यात्रा रमाइलो भयो।
हो, त्यहाँका त कस्तो माहौलहरू कस्तो देख्नुभयो त, के होला त अब
त्यहाँको माहौल, हिजोको दिनको माहौल चाहिँ एकदमै सकारात्मक नै लाग्यो खोइहरूमा अब होइन।
है?
अब उहाँहरूको यत्रो सपोर्टहरू पाउँदा ओर्दा पनि उहाँ इलामे जनताहरूले मौका दिनु पर्यो, एकचोटि चुनाव दिएर हेर्नु पर्यो होइन, हेरौँ त भन्ने पनि हुनु पर्यो एउटा।
आहा, ओ
जस्तै हामीले हर्क साम्पाङलाई दिएर मेयर बनायौँ नि, अनि उहाँले बाटो खुलाउनु भयो, यति धेरै विकास भयो।
ओ
अब उहाँद्वारा नै अब एउटा हुन्छ नि त मान्छेको एक्लै भन्दा पनि हौसला हर्क साम्पाङबाट पाउनु भएको छ अहिले।
ओ
उहाँ जस्तै गरिहाल्नुहुन्छ कि त हाम्रो इलाममा पनि भन्ने जस्तो भएर पनि उहाँलाई चाहिँ सपोर्ट गर्नु पर्यो, एकचोटि मौका दिनु पर्यो।
पक्कै पनि। भनेपछि इलामे जनताले चाहिँ एकखेप होइन मुख फेर्नु पर्यो।
हजुर, सधैँ एमाले, काङ्ग्रेस, माओवादी भनिरहनु भन्दा होइन, छुट्टै हामीले एकचोटि मौका हेरौँ न त भन्ने खालको विचार हुनु पर्यो इलामेली जनताको।
हो पक्कै पक्कै एकदमै। र एकदमै तपाईँहरूले ठुलो भन्दा ठुलो धेरै सहयोग होइन, एउटा सपोर्ट गरेर आउनुभयो। अब तपाईँहरूले अब भोट दिनु नमिले तापनि एउटा उहाँ उपस्थिति भएर एउटा हौसला दिएर आउनुभयो होइन हाम्रो ठगेन्द्रज्यूलाई, डकेन्द्रज्यूलाई।
हजुर, डकेन्द्र
र एकदम जित निश्चित छ
जित अब त्यति अब जनताले अब पनि कुरा बुझ्नु भएन भने त गाह्रो हुन्छ, निश्चितै भन्नुपर्छ हाम्रो विचारमा चाहिँ होइन।
हो
तर उहाँहरूले अझै पनि कुरा बुझ्नु भएन भने चाहिँ गाह्रो छ।
हो
विकास हुनु गाह्रो हो होइन।
है,
अब सरकारी बजेटमा काम गऱ्यो भने सरकारी बजेटको काम आश गर्नु भएन, अब गर्दाखेरि के नहुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
हो पक्कै पक्कै,
हजुर, किनभने धरानको मेयरले डेमो देखाउनु भएको छ होइन, हो यो फलो गर्नु पर्यो।
हो पक्कै पनि
गर्नुहुन्छ कि भनेर उहाँलाई जिताएर माथि पठाउनु पर्यो। हजुर हजुर,
पऱ्यो पऱ्यो, एकदम एकदम। ओके, एकदमै दिदीज्यू एकदम धन्यवाद, खुसी लाग्यो, एकदम राम्रो जानकारी दिनुभएको छ हाम्रो दिदी बहिनीज्यूहरू। बिचरा थाकेर चाहिँ उहाँहरू अहिले एकदमै लट्ठै हुनुपर्छ, किनभने हिजो रात दिनभरिको अब होइन उहाँ अब कार्यक्रममा त्यत्रो चर्के घाममा है, अनि फेरि रातभरि अब राति आउँदाको यात्रा, अनि फेरि बिहानै आएर यहाँ फेरि श्रम गर्नुको थक है, ओहो हो कति खट्नुहुन्छ हाम्रो दिदीबहिनीज्यूहरू।
रातिको या
पहिला तपाईँहरू यसरी खट्नुहुन्थ्यो कि दिदी?
अर्को कुरा त्यो
मलाई त यहीँ जोडिनु मन लाग्यो क्या, अहिले तपाईँहरू यति धेरै खट्नुहुन्छ, 24 घन्टा, 24 घन्टा नभनौँ, जेस तपाईँहरू 24 घन्टाले कति 4-5 घन्टा चाहिँ अब
हजुर 24 घन्टा भन्दा नि हुने भइसक्यो।
यति धेरै खट्नुहुन्छ, यति धेरै चाहिँ तपाईँहरू
5 घन्टा भनौँ।
अनि बिहान उठेदेखिको घरमा खट्छौँ नि त नि, घरमा पनि अब झाडु पोचा लुगा होइन इत्यादि, पानी भर्नु पऱ्यो।
पहिला खट्नुहुन्थ्यो है? हो, आहा, खानापिना हो,
अहिले पानीको अलिकति खडेरीले गर्दाखेरि सर्टेज छ, पानीको पनि अब तालमेल मिलाउनु पऱ्यो।
सर्टेज छ, हो,
त्यसले गर्दाखेरि यहाँभन्दा घरमा झन् खटाइ हुन्छ नि, त्यसले गर्दाखेरि 12 घन्टै हुन्छ कि के आए।
घरको धेरै है, आहा।
उठेदेखि हो नि घरमा त, यहाँ
र पनि तपाईँहरू थाक्नुहुन्न है?
उठेदेखिको हो। हामी त अहिले त थाक्नै नथाक्ने पो भइसकेको छौँ।
थाहै हुँदैन होला
थाक्छ कि थाक्दैन थाहा हुँदैन,
हजुर, साथीहरू
थाकेको।
बिहान मात्रै उठिन्छ भन्नु नि।
साथी बिना बाँच्नै सक्दैनौँ जस्तै भइसक्यो।
ओ my God, भनेपछि त एकदमै जे होस् खुसीको कुरा तपाईँहरूको।
हामी दिदीबहिनी सबैजना सल्लाह भएर दिन हप्तामा एकखेप एक दिन छुट्टी गर्ने भन्ने भएको छ।
आहा, ओहो
त्यो एक दिन छुट्टी भएर अर्को दिन फेरि कहिले भेट होला जस्तै हुन्छ होला।
है, अहो, भनेपछि तपाईँहरू एकछिन छुट्नु
मेरो विचारमा चाहिँ तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला है।
लाग्छ कि लाग्दैन हौ दिदीबहिनीलाई?
हामीलाई पनि
ए है कि भए यता हाम्रो दिदीलाई मात्र त्यस्तो हो कि सबैलाई?
सबैलाई हामी एसटिभी रोज गार्डनको दिदी बहिनीहरूलाई है।
हामी एकदमै बाँधिएका छौँ, मायामा बाँधिएको छौँ हामी होइन, सम्बन्धमा बाँधिएका छौँ हामी, एकदमै हामी एक भएको छौँ।
आहा आहा, हो, आहा
अहिले हाम्रो टिम एकदमै राम्रो छ।
है, कहाँ कहाँको दिदी बहिनीज्यूहरू होइन, कहाँ कहाँको तपाईँहरू एक भइसक्नु भयो अहिले।
हामी
भनेपछि तपाईँहरूलाई एक दिन देख्नु पाइएन भने, दिदीबहिनी देख्नु भेट्नु पाउनु भएन भनेदेखि एकदमै गाह्रो
भेट्नुपर्छ जस्तो लाग्छ नि बहिनी, किनभने बानी भइसक्यो होइन, बानी नै परिसक्यो हाम्रो।
है, एकदमै बानी भइसक्यो हो, एउटै फ्यामिली भइसक्नु भयो नि त, त्यो भएको हुनाले गर्दा पनि एकदमै
त्यसले गर्दाखेरि अब हेर्नुहोस् न, अब आफ्नो आफ्नो समस्या कति धेरै हुन्छ र पनि 3-4 घन्टा 5 घन्टा टाइम दिएर आउनुहुन्छ साथीहरू होइन।
हो।
अनि अब फुर्सद हुनेको त फुर्सदै छौँ होइन, फुर्सद नहुने पनि फुर्सद मिलाएर आउनुहुन्छ।
हो, भनेपछि तपाईँहरू अहिले यति धेरै खट्नुहुन्छ र एउटा कहाँ कहाँको अब दिदीबहिनीहरू होइन साथीभाइहरू तपाईँ एउटै घरको जस्तो भइसक्नु भयो तपाईँहरू। जस्तै पहिला चाहिँ तपाईँहरू यसरी खट्नुहुन्थ्यो कि दिदी? आफ्नै घरको काम गर्नु पनि अल्छी गर्नुहुन्थ्यो होला क्या?
यस्तो होइन, आफ्नो घरको काम पनि अल्छी पनि गरिन्थ्यो होला।
आहा आहा,
अब यसो हो नि त, अब गार्जेन राम्रो पाउनु पऱ्यो नि हामीले होइन।
हो हो है,
अहिले हामीले नगरपिता राम्रो पाएका छौँ। पहिले पनि यस्तो नगरपिताहरू आउनुभएको भए सायद यस्तै हुन्थ्यो होला, झन् धेरै धेरै मान्छेहरू समेटिन्थ्यो होला होइन।
हो, भनेपछि पहिला पनि खट्नुहुन्थ्यो हो।
तर अहिले यति धेरै मौका पाएको छौँ हामीले, श्रम गर्न मौका पाएको छौँ। हाम्रो एक एक्सर्साइज भएको छ हाम्रो होइन, दिनकै हामीले हाम्रो पसिना गएको छ जिउबाट, हामीले राम्रो भएको स्वास्थ्यको लागि धेरै कुरामा फाइदा छ।
आहा, हो हो, भनेपछि जे होस् गार्जेन राम्रो पाएर चाहिँ होइन, अहिले चाहिँ हाम्रो मेयरहरूको साम्पाङ राईज्यू जब आइसकेपछि चाहिँ दिदीबहिनीहरू पनि एकदम एक सा एक काम गर्नुमा
हामी धेरै काम गरिसकेको छौँ नि यहाँ मासतिर।
हो
हामी धेरै 5 दिनमा कति धेरै काम गरेको छौँ भन्दा त्यहाँ थाहा पाइन्छ।
है।
डोजर चाहिँदैन,
भनेपछि अब डोजर चाहिँदैन
डोजरले गर्ने काम हामी आफै गरेको छौँ त्यहाँ।
धरानमा है, दिदीबहिनीले नै डाङडुङ दिदीबहिनी खटेपछि र सफल पनि भइसकेको छैन होइन, अहिले हजार हजार आउनु थालेछ तपाईँहरू दिदीबहिनीले पनि बनाएको यो रोज गार्डनमा
हजुर, त्यो हजुर त्यो झन् खुसीको कुरा सायद चाहिँ त्यहाँ एकदमै खुसी, हामी दिदीबहिनी झन् खुसी छौँ।
हो है,
अब त्यो हामीले मिहिनेत गरेर बनाएर हामीले बुझाइसकेपछि अब यतिको धेरै आम्दानी हुनु भनेको नगरलाई होइन बहिनी, एकदमै हामीलाई चाहिँ खुसी लागेको छ।
हो हो हो, एकदमै धेरै खुसी हुनुहुन्छ। सो एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो दिदीलाई धेरै धन्यवाद है। र तपाईँहरूको मिलन, तपाईँहरूको माया यस्तै सदाभरि भइरहेको है, हामीले पनि यसरी हेर्नु पाइराखौँ सधैँभरि हाँसेको होइन, तपाईँहरू मिलेको भन्दै उहाँहरूसँग चाहिँ म बिदा हुन चाहन्छु।
उमा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
तपाईँहरूले गर्दाखेरि पनि हो हामीलाई अलिक हौसला मिल्ने, देश विदेशमा खबर पुर्याउने तपाईँहरू नै हुनुहुन्छ होइन।
हजुर, ए हजुर हजुर।
त्यसले गर्दाखेरि हामीलाई त धेरै बाहिरबाट यसो खाजा खाने पैसाहरू पठाइदिनुहुन्छ।
सो एकदम उमा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ होइन?
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सो thank you, धन्यवाद हजुरलाई।
अनि उमा अनलाइन टिभीलाई माया गरिदिनु होला देश विदेशबाट, एकदमै माया।
उहाँको नाममा पैसा पठाइदिनु होला हाम्रो
ओहो
घन्टीहरू के के छ नि सबै कुरा बजाइदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, राम्रो समाचार दिनु होला।
सबैलाई उहाँलाई अगाडि बढाइदिनु होला हाम्रो छोरीलाई,
ओहो,
छोरीलाई,
हामी
मेरो आमाले धेरै आशीर्वाद दिनुहोस्।
छोरी मान्छेले यस्तो काम गर्नु भनेको ठुलो हौसलाको कुरा हो, माया गरिदिनु होला, हामी त्यति
हजुर।
हस्, thank you, धन्यवाद धन्यवाद हजुरहरू सम्पूर्ण मेरो प्यारो प्यारो दिदीबहिनीज्यूहरूलाई।
भन्न चाहन्छौँ ल।
र त्यसै गरी एकदमै धेरै धेरै धन्यवाद हाम्रो आमाले, हाम्रो दिदीले दिनुभएको छ उमा अनलाइन टिभीलाई। र त्यसै गरी उमा अनलाइन टिभीबाट के पठाइदिनु रे आमा? के माग्नु हुँदै थियो हाम्रो आमाले?
अनलाइन टिभीबाट हाम्रो श्रमदाता दिदीबहिनीलाई खाजा
हजुर,
माया लाग्दो भयो
खाने पैसा र त्यो झाँक्री दहमा त्यो भ्याकुता राख्ने, पहा राख्ने नै पैसा छैन उहाँको लागि। को एउटा दाता उठेदेखि सात पल्टो चाहिँ त्यसो खुट्टामै ढोक्छु
हो, ओहो my God,
उहाँको खुट्टामै ढोक्छु।
उहाँको खुट्टामा भनेपछि तपाईँ चाहिँ जे सहयोगको लागि चाहिँ आह्वान गर्नुहुन्छ, सहयोग र पक्कै।
हजुर हजुर, यहीँ उमा अनलाइनमै पठाइदिनु उमा।
र त्यसै गरी यता हाम्रो दिदीले के भन्नु आँट्नु भएको थियो, हाम्रो उहाँ चाहिँ कोष अध्यक्ष हुनुहुन्छ होइन?
कोष अध्यक्ष हुनुहुन्छ उहाँ।
र दिदीज्यू हजुरले के भन्नु खोज्नु हुँदै थियो?
होइन।
म अलिकति
हाम्रो सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण अब सहयोगदातादेखि लिएर सबैमा सेवा नमस्कार है। अनि हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी चाहिँ आज झाँक्री दहमै काम आजको हाम्रो श्रम भइरहेको छ होइन।
हो,
अनि झाँक्री दह पनि अब झन्झन्डै 50% काम त सकिसक्यो।
जेनेरेटर आइपुग्यो
अनि हाम्रो झाँक्री दहमा चाहिँ एउटा झाँक्रीको स्ट्याचु होइन, अनि एउटा पाहाको स्ट्याचु, दुईवटा स्ट्याचु राख्नुपर्ने।
ए हजुर हजुर,
अनि अहिलेसम्म त्यस्तो दाताहरू कोही पनि आउनुभएको छैन है।
ओहो, आहा,
त्यस्तो कोही इच्छुक हुनुहुन्छ र आफ्नो पितृहरूको नाममा अब सौजन्य दिन चाहनुहुन्छ भने चाहिँ
हजुर,
पछि न
एउटा झाँक्री र एउटा पाहा छ दुईवटा होइन। एउटा झाँक्रीलाई 45,000 अनि पाहालाई पनि 45,000को लागत लाग्ने ऊ छ।
लाग्ने, आहा,
अनि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने चाहिँ हामी उमा अनलाइन टिभीबाटै यसो आह्वान
आह्वान गर्छौँ,
आह्वान,
गर्दैछौँ है, अनुरोध पनि।
अनुरोध पनि।
अब के अरे धरान बनाउनको लागि है सबैले साथमा साथ हातमा हात दिएर अगाडि बढाउँ, त्यही पो भन्न चाहेको है हामी दिदीबहिनीहरूबाट।
हो, एकदम एकदमै। र यो चाहिँ अब आर्थिक कमजोर भएको हुनाले होइन, अब सबै यो सहयोगबाट र श्रमबाटै निर्माण हुँदैछ यो पनि होइन।
एकदम
त्यो भएको हुनाले गर्दा पनि यहाँ चाहिँ अब न सरकारको नगरको कुनै एक रुपियाँ लागेको छैन, सहयोगदाताहरूकै सहयोग र यसरी दिदीबहिनीको श्रमबाट निर्माण।
हो नि, त्यो त हो
तपाईँहरू श्रम गर्नु चाहिँ एकदमै अगाडि, तर नि आर्थिक चाहिँ नभएको हुनाले तपाईँ अहिले चाहिँ आर्थिकको लागि पनि आह्वान गर्नुहुन्छ सम्पूर्णलाई, इच्छुक हुनेलाई।
त। हजुर, इच्छुक हुनु अब कोही
त्यो कागज हो
हजुर,
अब मेरो पितृको नाममा म यति राख्छु भनेर अब कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने चाहिँ
ओपन छ, खुल्ला छ होइन अहिले एकदम झाँक्री र हाम्रो मन पाएको लागि चाहिँ यो भनेको
झाँक्री र पाहाको स्ट्याचु हो दुईवटा।
मन पाएर झाँक्री सबै नक्साको लागि
एकदम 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 र एकदमै पक्कै पनि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। अहिलेसम्म चाहिँ अब यो झाँक्री र मनपाहाको चाहिँ अब आर्थिक सहयोग चाहिँ अहिलेसम्म चाहिँ अलिकति कम भएको हुनाले गर्दाखेरि हाम्रो कोष अध्यक्ष दिदीज्यूले आह्वान गर्नुभएको छ र त्यसै गरी हाम्रो अध्यक्षज्यूले पनि आह्वान गरिसक्नु भएको छ। कोही इच्छुक हुनुहुन्छ भने आफ्नो कसैको पितृको नाममा चाहिँ राख्न चाहनुहुन्छ भनेदेखि चाहिँ सहयोग गर्नुहुन्छ भने चाहिँ तपाईँहरू गर्न सक्नुहुनेछ भनेर पनि उहाँहरूले जानकारी दिइसक्नु भएको छ। र तपाईँहरूको केही हजुरहरूको केही छुटेको छ भनेदेखि अन्तिममा भन्न चाहनुहुन्छ?
सबैजनाको चाहना चाहिँ त्यही हो।
ए भने सबै हाम्रो दिदीबहिनीको चाहना त्यही हो है।
कसैले यस्तो पनि हुन्छ, कसैले अब केही पैसा दान गर्छु भन्ने इच्छा हुन्छ तर ठाउँ पाइराखेको हुँदैन नि त।
हो,
त्यही भएर यहाँ चाहिँ त्यस्तो दुईवटा स्ट्याचुहरू राख्ने ठाउँ छ होइन। तपाईँहरूले कसैले राख्नु दान गर्नु चाहनुभयो भने आफ्नो पितृहरूको नाममा चाहनुभयो भने राख्न सक्नुहुन्छ भन्ने
पक्कै एकदमै हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि छिट्टै सही दाताहरू चाहिँ आइहालोस् होइन।
एकदम आशामा छु।
एकदम
आशामा छौँ हामी, जम्मै आशावादी।
हो, एकदम एकदम, किनभने यो राम्रो कामको लागि होइन एकदमै। र धेरैभन्दा धेरै त सहयोग गरिदिने राख्नुभएको छ। फेरि कति सहयोग मात्रै मागेको मागेको मागेरै चलाउने पऱ्यो क्या, धरानको विकास त मागेरै होइन, विकास गर्ने के भन्ला पनि
हामी त अब देशको चलन गर्दै पैसा माग्दै।
तर हामीले प्रत्यक्ष देखाउँछौँ, खुल्लाम खुल्ला प्रत्यक्ष।
है। तर नै यहाँ चाहिँ प्रत्यक्ष होइन,
हामीले ऐना, हजुर ऐना जस्तै छर्लङ्ग हुन्छ के अरे होइन, तपाईँहरूले जति जे पठाउनुहुन्छ त्यो छर्लङ्ग हुन्छ, त्यो कुनै डाउटै
हो हो, एक रुपियाँ तलमाथि हुँदैन। हो, प्रत्यक्ष र देखि पनि सक्नुभएको छ कति होइन यहाँको कामहरू। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै यता हाम्रो दिदीज्यू फेरि आउनुभएको छ, उहाँ चाहिँ अलिकति टाढा हुनुहुन्थ्यो। एकदम यो मिलनसारको ग्रुपलाई छुटाउनु हुँदैन। दिदीज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नानी, नमस्ते। हजुर सन्चै नानी।
र हिजो इलाम तपाईँ पनि जानुभयो?
गएँ नि हो नानी, गएँ।
ओ my God, छमछमी नाचेको मैले देखिरहेको थिएँ चाहिँ युट्युबमा फेसबुकमा क्या।
हेत्तेरिका नाचियो त हौ नानी, खुसियालीमा नाची।
किन नाच्नुभयो तपाईँ त्यसरी
अब त्यहाँको माहौल देखेर त्यतिकै नचाइदियो त माहौलले नानी,
है? ओहो है, आहा, त्यहाँको माहौलले नै नचाहे तपाईँलाई।
त्यहाँको माहौलले नै नचाइदियो नानी, त्यहाँको माहौलले नै नचाइदियो।
आहा, त्यत्रो चर्के घाममा।
हजुर ठिकै छ नि नानी, त्यस्तो घाम पानी भन्ने
आहा आहा,
होइन, पानी लाउँदैछ नि दाजु,
कुरो त सहनुपर्छ जिन्दगीमा।
हो पक्कै राम्रो एउटा को
पानी भरेर ल्याइदिन्छु।
अनि हो नि त,
लागि होइन।
रामले भनेछ कि
पानी पर्छ एकैछिनमा, घाम लाग्छ
हो
यो चाहिँ नरोप्नु अरे,
एकैछिनमा, घाम पानी सहनुपर्छ।
हो पक्कै पक्कै।
आरीमा
र
हजुर
सजाउने अरे,
त्यसै गरी एकदमै अब जित पक्कै पनि निश्चित होला।
होइन आरी ल्याएर सजाउने अरे कि अब।
अनि र कस्तो लाग्यो त अब त्यो हिजोको माहौल देखेर चाहिँ अब त्यहाँको जित कसको होला जस्तो लाग्यो त हाम्रो?
हजुर, त्यहाँको हिजोको माहौललाई के अरे अध्ययन गर्दाखेरि चाहिँ नानी, स्टडी गर्दाखेरि चाहिँ जहाँसम्म मेरो बुझाइ है, हाम्रो के अरे स्वतन्त्र उम्मेदवारी के अरे लिनुभएको के अरे श्री डकेन्द्र सिंह थेगिमज्यूले नै विजेता हासिल गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर डकेन्द्रज्यू,
किन भनेर सोध्नुहुन्छ भने है, उहाँको हरेक प्रतिबद्धता शब्दहरू चाहिँ मलाई व्यवहारिक लाग्यो क्या नानी, व्यवहारिक लाग्यो।
तपाईँलाई
किनभने झुटो सपना दिएर के अरे जनतालाई झुलाउने भुलाउने उहाँको शब्द छैन क्या, उहाँको शब्द छैन।
हो
हेर्नुहोस् है, म किन आज यो भन्दैछु भने कुनै जमानामा चुनाव ताका है, चुनाव ताका कुनै जमानामा चुनाव ताका यस्ता शब्दहरू पनि आएका थिए।
हो
नाम नलिम है, नाम र पार्टी नलिम है, व्यक्तिको नाम र पार्टीको नाम नलिम, तर कुनै जमानामा यस्तो शब्दहरू पनि जनताको अगाडि के अरे चुनाव ताका सुन्नमा आएको थियो, सुनिएको थियो।
हो आहा, पक्कै पक्कै, हो पक्कै, हो आहा आहा,
नेपाललाई स्विजरल्यान्ड है, सिङ्गापुर बनाउँछु मेरो कार्यकालभित्र होइन, मलाई जिताइ मात्र देऊ, म जितेको भोलिपल्टदेखि म के अरे यो देशलाई यस्तो बनाउँछु, नेपाललाई, यो नेपाललाई सिङ्गापुर स्विजरल्यान्ड बनाइदिन्छु।
हो हो,
अन्डरग्राउन्ड हुँदैमा के अरे घरभित्र के अरे खाने के अरे त्यो पाइपलाइन बिछाइदिन्छु, ग्यास पाइप अन्डरग्राउन्ड क्या, अन्डरग्राउन्ड है, अन्डरग्राउन्ड के अरे ग्यास लाइन बिछाएर म घरको चुलामा भात पकाउने ग्यासको के अरे जोडिदिन्छु, अनि पानी जहाजको टुङ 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 कुदाइदिन्छु भन्ने शब्दहरू पनि।
पाइप, ग्यास पाइप, ग्यासको पाइप, हो भित्रभित्र एकदम हो हो हो, रेलगाडी कुदाइदिन्छु।
रेलगाडी ठिक छ, रेलगाडी ठिक छ, त्यो धरतीमा गुड्ने हो, त्यो चाहियो भने बन्न पनि सक्छ।
हो
रेलगाडी कुद्ने लिक त के अरे दौडिन सक्छ, त्यो कुनै पनि अनौठो कुरा छैन।
हो,
तर नेपाल जस्तो के अरे भूभागमा के अरे कहाँबाट समुद्र ल्याएर चाहिँ पानी जहाज कुदाउनु, या पिउने पानी नपाएर जनता मर्न के अरे आँटिएको छ होइन भने त्यो शब्द भोलि सम्भव हुन्छ त नानी?
यस, हो पक्कै,
त्यस्ता त्यस्ता शब्दहरू पनि चुनाव ताका सुनियो र आजसम्म खै पानी जहाज के हो नाम मात्र सुनिँदैछ, देखिएन। ग्यास लाइन कताबाट छिराए कता पुऱ्याए आफ्नो घरमा पुगेको छैन होइन, पुगेको छैन।
पक्कै पक्कै भने
अनि अब स्विजरल्यान्ड र सिङ्गापुर बनाइदिन्छु भनेर भनिराख्नु भएको
राजेश दाजु
छ। अब हामीले सिङ्गापुर पनि बनाउनु छैन, स्विजरल्यान्ड पनि बनाउनु छैन, बस नेपाल बनोस्, हामी नेपाली भनेर के अरे युगौँ युग होइन, हामी नेपाली हौँ भनेर युगौँ युग हामी
हो गर्व गर्नु पाऊँ। हो। हो।
गौरवका साथ हामी भन्न पाऊँ, नेपाली भएर जिउन पाऊँ, हामीलाई त्यति भयो भने पुग्छ होइन।
हो।
र अब जोडौँ यता हिजोको कुरा, हिजोको माहौल कस्तो थियो भने हाम्रो सबै कुराहरू सुनियो है, धेरै कुराहरू, सबैभन्दा पनि धेरै कुराहरू सुनियो, तर व्यवहारिक कुराहरू थिए क्या नानी, धेरै व्यवहारिक कुराहरू थिए र ती व्यवहारमा जनताको आवश्यकता थियो, जनताको समस्या थियो र समस्याको समाधानका कुराहरू पनि थिए त्यहाँ, हेर्नुहोस् है।
हो। हो। हजुर।
र ती कुराहरू भोलि सम्भव हुने कुराहरू चाहिँ जनतालाई भन्नुपर्छ। कुनै पनि एउटा असल नेतृत्व गर्ने व्यक्तिले ढाँट्नु हुँदैन, छल्नु हुँदैन, झुटो कुरा पनि बोल्नु हुँदैन।
हो। पक्कै। हो।
गर्न सक्छु भन्ने कुराहरू मात्र गरेर भोलिको दिन, ताकि भोलिको दिन गर्न सकियोस्, त्यो तरिकाले जनतालाई चाहिँ के अरे समेट्ने हो, त्यो तरिकाले जनतालाई चाहिँ नेतृत्व गर्ने हो। र हिजोको माहौलले चाहिँ मलाई जहाँसम्म लाग्छ नानी, हाम्रो श्री डकेन्द्र सिंह थेगिमज्यूकै विजय के अरे हुन्छ, उहाँले नै विजेता हासिल गर्नुहुन्छ जस्तो मलाई लाग्यो र हामी चाहन्छौँ उहाँले नै विजेता हासिल गर्नुहोस्, ताकि
यता बाटो होइन, बाटो होइन नानी, यता बाटो होइन, माथि तल छिर्ने त तलैबाट हो, यो श्रमदान गर्ने मात्रै हो।
पक्कै।
उहाँले विजेता हासिल गर्नुभयो भने के अरे इलाम सुन्दर भयो, इलाम सुन्दर भएपछि पछि गएर के अरे नेपालभरि सुन्दर हुने एउटा अवसर, सुअवसर प्रदान हुँदै जान्छ है।
हो। हो, पक्कै पक्कै, एकदम एकदम।
त्यसले गर्दाखेरि चाहिँ उहाँको विजेता एकदमै सुनिश्चित पनि छ र उहाँको विजेता सम्पूर्ण हामीले समर्थक जतिले चाहिँ हामी चाहन्छौँ त्यसरी नै उहाँको विजेता होस् भनेर हामीले शुभकामना प्रदान गरेर पनि आयौँ।
आहा।
उहाँहरूबाट पनि अब हामीलाई हाँसी खुसी सम्मानपूर्वक विदाई पनि गर्नुभयो होइन।
ए।
अनि त्यसरी त्यस्तो त्यस्तो माहौलले नचाह्यो क्या नानी, नचाह्यो, पानी परेको पनि थाहा भएन, नित्रुक्क भिज्ने गरी मजाले नाचियो क्या नानी।
नचाहे त्यो माहौलले, ओहो है। पानी पनि पर्यो, नाचेको त्यो खुसीले गर्दाखेरि होइन, नाचेको थाहा भएन हर्षले गर्दा।
हो, हर्षले हर्षले, किनभने त्यहाँको वातावरण, त्यहाँको माहौलले चाहिँ आफसे आफ खुसी पैदा भयो क्या है।
हो। हो, पक्कै पक्कै एकदम।
भित्रैबाट एउटा मन यस्तो फुरुङ्ग भएर है, प्रफुल्ल भएर।
है। आहा।
अब के अरे हजुर जानुभएको थियो कि थिएन?
म गइनँ हिजो चाहिँ, म व्यस्तताले घरकै कामले गर्दा भ्याइनँ।
ए ठिक छ ठिक छ, म त्यहाँको अलिकति के अरे दर्शन गराउँछु ल।
आहा। आहा।
पाँच तला माथिदेखि पनि तलको भिड देख्नु भएर पाँच तला माथिदेखि पनि भिडियो लिइराख्नु भएको, हाई गरिराख्नु भएको, किनकि जनताले त्यो प्रतिको आकर्षण नभएको भए, त्यो प्रकारको चाहिँ बुझाइ नभएको भए पाँच तला माथिदेखि तल हेरेर भिडियो लिनुको के मजा त, कामै हुन्थेन होला त होइन।
आहा। हो।
डाङडुङ बन्द गरेर बस्दा पनि फरक पर्थेन होला त।
हो। आहा।
एक दिन के अरे चुनाव आउँछ, चुनावमा जानु छ, त्यति त छँदै थियो नि। तर पनि त्यहाँको ती हरेक कुराको के अरे उत्सुकताहरू देख्दाखेरि चाहिँ के अरे के बुझ्न सकिन्छ भने कम्तीमा इलामका के अरे जनताहरू, त्यहाँका स्थानीयवासीहरू पनि धेरै नै के अरे भनौँ न विकास प्रेमी हुनुहुँदो रहेछ है, धेरै नै कुराहरू चाहिँ बुझ्नु हुँदो रहेछ, धेरै बुद्धिमानीहरू हुनुहुँदो रहेछ, विवेकशील व्यक्ति नै पर्नुभएछ भन्ने कुरा चाहिँ त्यहाँको उपस्थितिले चाहिँ बुझ्न सकियो क्या, बुझ्न पाइयो नानी।
हो, पक्कै। आहा। जनायो एकदम एकदम। हो।
हजुर ज्यू,
र एकदमै तपाईँहरूको र धरानबाट इलामलाई ठुलो सपोर्ट छ, माया छ, साथ छ र इलाम र धरानको एकदमै नाता गहिरो छ होइन।
एकदम एकदम नानी, हजुर गहिरो गहिरो नानी। अब यस्तो यो तरिकाले गहिरो नाता राख्नुपर्छ, किनभने नेपालको कुना कन्दरामा किन नरहौँ होइन। नेपालका हरेक के अरे व्यक्तिहरू देश विदेशमा दुःख गरेर बस्नुभएको हरेक के अरे नेपालीहरू हुनुहुन्छ, प्रवासी जीवन बिताउन बाध्य भएर रहनुभएकाहरू पनि यही नेपालको हो नि त, धरातल त यही नै, हाम्रो धरातल त यही नै हो नि त होइन।
हो। हो, पक्कै एकदम। हो, एकदम।
र यो हाम्रो धरातललाई भुल्नु हुँदैन, कसैले पनि भुल्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ इलामबाट चाहिँ यो इतिहास सुरु हुँदैछ र यो इतिहासले चाहिँ नेपालभरि नै एउटा के अरे एउटा सुन्दर फुलको रूपमा चाहिँ के अरे भोलिको दिनमा फुलाउने फलाउने के अरे इतिहासको सुरुवात भइराखेको छ इलामबाट पहिलोपल्ट होइन।
सर्वसाधारणसँग नै जोडिने मौका त पायौँ, तर उहाँहरूले नै अब त्यहाँ आउने उपस्थित हुनेहरूले चाहिँ हामी उसैलाई हो, थेगिमलाई नै हो हामी भोट भयो।
र त्यो कार्य, त्यो कदम नेपालभर नै भोलिको दिनमा त्यो पाइलाहरू चल्नुपर्छ नानी।
चारजनाले गयो, त्यहीँ बस्ने, त्यहीँ बिचमा बस्ने, त्यो नाच पछाडि बस्ने, त्यो पानी आउँदा बसेको थिएन, बसेको चिया त्यहाँनिर अब तपाईँहरूले यसपालि
र त्यो तरिकाले हो भने चाहिँ नेपाल हाम्रो मातृभूमि के अरे हाँस्नु रमाउनुमा धेरै टाइम लाग्दैन र त्यो हँसाउने, त्यो खुसी बनाउने, नचाउने कसको के अरे भूमिका हो भन्दा प्रत्येक नागरिकको हो है।
हो हो पक्कै
प्रत्येक नागरिकको उत्तिकै नै दायित्व पर्छ, उत्तिकै नै जिम्मेदारी, उत्तिकै नै कर्तव्य हो र यो कर्तव्यबाट कोही पनि नचुकौँ, किनभने हामीले हाम्रो मातृभूमिलाई जोगाउनु छ, हाम्रो मातृभूमिलाई सजाउनु छ होइन।
हो हो
हामी जो कोहीबाट, जो कोहीको के अरे कोखबाट त हामी जन्म्यौँ, तर त्यो कोख कतिजनाको लागि उजाड भइसकिसकेको छ होइन।
हो
तर त्यो भन्ने कुरो त प्रकृतिको त्यो नीति हो, प्रकृतिको नियम हो होइन।
हो
त्यो प्रकृतिको नियमलाई हामीले मान्नै पर्ने हुन्छ। तर त्यो बाहेक पनि सबैभन्दा माथि त हाम्रो मातृभूमि छ नि त। यो मातृभूमिलाई जोगाउने बचाउने सबैको हामी नेपालीको दायित्व हो। यो मातृभूमि नै रहेन भने हामी कहाँ रहन्छौँ त होइन।
हो
त्यसले गर्दाखेरि हामी रहनु नै, मातृभूमि रहनु नै हामी रहनु हो।
हो
त्यसले गर्दाखेरि हाम्रो मातृभूमिलाई जोगाउनु बचाउनुको लागि हामी तयार रहनुपर्छ भनेर चाहिँ हामीले के अरे अहिले जुन यो ऐतिहासिक कार्यहरू भइरहेको कुराहरूलाई हामीले पनि आत्मसात गरेर सकेको जानेको हात बढाउँ न त, साथ दिउँ न त भन्ने सबै नै के अरे त्यो हेतुले हामी जोडिएरै आएका छौँ।
हो
अझै पनि जोडियौँ होइन, जोडिनु बाँकी भएकाहरू पनि जोडिएर आउनुहोस् र जोडिँदै गरेकाहरू पनि अझै अगाडि बढौँ भन्ने चाहेर चाहिँ यो तरिकाले लागिँदैछ।
हो
र हिजो यही इतिहास के अरे यो इतिहास जन्म जन्मलाई रहिरहोस् भन्ने के अरे हेतुले गर्दा त्यो चाहेर त्यो चाहनाले त्यो सिद्धान्तले हामी हिजो के अरे इलाम गएर त्यहाँको माहौल देख्दाखेरि खुसी भएर नाचियो पनि नानी, के अरे खुसी भएर फर्कियो, शुभकामना पनि आदान प्रदान भयो।
एकदम एकदम
नयाँ वर्ष अब के अरे 4 दिन बितिसकेको थियो, तर अब नयाँ वर्ष राम्रो कार्यको लागि के अरे सायद पर्दैन, जुराउनु पर्दैन, जहिले पनि नयाँ वर्ष नै हो, नयाँ के अरे ऊ नै हो, के अरे परिवेश नै हो होइन।
हो हो पक्कै पक्कै हो हो हो
त्यो तरिकाले चाहिँ गइयो आइयो नानी, रमाइलो गरेर।
एकदमै एकदमै एकदम धेरै धेरै हजुरलाई धन्यवाद, एकदम राम्रो जानकारी दिनुभयो।
हजुर हजुर, मनमा भएका अलिकति के अरे थोरै के अरे गुम्सेर रहेको कुराहरू अलिअलि अलिअलि सेयर गर्ने मौका यसरी पाइँदैछ होइन।
र
एकैचोटि भयो भने फेरि के अरे भोलि सुन्ने होला होइन, अलिअलि अलिअलि बचाउँदै राख्नुपर्ने हुन्छ। त्यही भएर अलिकति भए पनि बाँडे है नानी हजुरसँग।
र हस्, धन्यवाद एकदमै हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you very much नानी।
र अब हाम्रो दिदीसँग एकदमै छोटो मिठो एकदमै राम्रो कुराकानी भयो र विशेष गरी हामी इलाम हिजो उहाँहरू सबै जानुभएको र त्यही विषयमै हामीले कुराकानी गऱ्यौँ। सो दिदीलाई धेरै धेरै धन्यवाद दिँदै हेर्दै गर्नुहोस् उमा अनलाइन टिम र अहिलेसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म फेरि पनि तपाईँहरूको माझमा यस्तै भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोस्। आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।